राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रवासी नेपालीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छन्। राप्रपाको प्रवासी सङ्गठन प्रवासी नेपाली एकता समाज पानस दक्षिण अस्ट्रेलियाको राज्य समिति एडिलेडद्वारा नेपाली समाजसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। अन्तर्क्रियामा पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन, प्रवक्ता माननीय भक्ति सिटौला, प्रवास विभाग प्रमुख आनन्द अधिकारी, केन्द्रीय सदस्य हिम्मतजङ कार्कीले सहभागिता जनाउनु भएको थियो। उक्त अन्तर्क्रिया कार्यक्रम पानस साउथ अस्ट्रेलियाका राज्य संयोजक केदार श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको थियो भने प्रमुख अतिथि राजेन्द्र लिङ्देनले पानसमा बत्ती बाली कार्यक्रम उद्घाटन गर्नुभएको थियो। साथै प्रवासी नेपाली एकता समाज अस्ट्रेलियाका वरिष्ठ सल्लाहकार दीपक विष्टले शुभकामना मन्तव्य राख्नुभएको थियो। उक्त अन्तर्क्रिया कार्यक्रममा साउथ अस्ट्रेलियाका लागि अवैतनिक राजदूत दीपक धमला, एनआरएनए साउथ अस्ट्रेलियाका संयोजक सञ्जय पुरी, म्यारिन काउन्सिलकी काउन्सिलर रेणुका लामाले साउथ अस्ट्रेलियाको नेपालीहरूको अवस्था, राज्यसँगको पहुँचको बारेमा आफ्नो धारणा राखेका थिए। अन्तर्क्रियाकै क्रममा बोल्दै अध्यक्ष लिङ्देनले प्रवासमा बस्ने नेपालीहरूबाट आफ्नो पार्टीलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। प्रवासबाट नेपाली राजनीतिमा ठूलो असर पर्ने बताउँदै अध्यक्ष लिङ्देनले खालि चुनावको बेला भोट किन्न मात्र पैसा नपठाउन आग्रह समेत गर्नुभएको थियो।
हाम्रो निष्कर्षले के देखायो भने अब नेपाल भूगोलको नेपाल मात्रै रहेन, नेपाल दुईटा नेपाल भइसक्यो। एउटा मेची महाकालीको नेपाल, यो भूगोलको नेपाल, अर्को भावनाको नेपाल जो संसारभरि छरिएर रहेको छ। अब त्यो भावनाको नेपालको सपोर्ट बिना, सहयोग बिना नेपालको राजनीतिले पनि पूर्णता प्राप्त गर्दैन र देशको विकासले पनि पूर्णता प्राप्त गर्दैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मान्यता स्थापित गर्ने अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जुन राजनीतिक परिवर्तन र देशको परिवर्तनको जुन परिकल्पना गरेको छ त्यसमा प्रवासको सहयोग बिना, प्रवासमा रहेका नेपालीहरूको सहयोग बिना सम्भव हुन्न। त्यसकारणले प्रवाससँग आफूलाई जोड्नुपर्छ भनेर हामीले यो जबरजस्त अभियान सुरु गरेका छौँ।
साथै 35 वर्षसम्म शासन गरेर ठूलो दलहरूले देशका लागि काम गर्न नसकेको लिङ्देनले बताउनुभयो। यहाँ आएर पनि हामी राजालाई गाली गर्छौँ। 2046 सालको राजनीतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 18 महिना बाहेक बाँकी समय नेपालका ठूला तीन दलले देश चलाएर केही गर्न नसकेको लिङ्देनले आरोप समेत लगाउनुभयो।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि हामीले भगवान, प्रभु, परमेश्वर मानेका त्यही काङ्ग्रेस, एमाले, माओवादीले देश चलाएको होइन। त्यो भनेको 3.5 दशकभन्दा बेसी भयो। 3.5 दशक भनेको चान्चुने समय होइन। यो 35 वर्षमा काङ्ग्रेस, एमाले, माओवादीलाई देश बनाउन कसले रोक्यो?
उक्त अन्तर्क्रिया कार्यक्रममा एडिलेडमा बस्ने नेपाली लगायत नेपालबाट आउनुभएका बुबा आमाहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित युवाहरूले अध्यक्ष लिङ्देनसँग थुप्रै प्रश्नहरू गरेका थिए भने लिङ्देनले सहज रूपमा उत्तर फर्काएका थिए। अध्यक्ष लिङ्देनले प्रश्नको जवाफ फर्काउने क्रममा आफूले कुनै पनि भ्रष्टाचार नगरेको र नगर्ने बताउँदै प्रवासमा रहेका नेपालीहरूले सहयोग गरे देश परिवर्तन गर्न सकिने बताउनु भएको थियो। देश विदेशमा बस्ने नेपालीहरूले जति सक्दो चाँडै बुझ्नुहुन्छ त्यति चाँडै राजा नारायणहिटीमा फर्किने लिङ्देनले बताउनुभयो।
दिनुहुन्छ तैँले ल्याउने, हामी त ल्याउने भनेर लागिरहेका छौँ। अब मिल्यो भने त म त राजा त म यहीँ बस्दैखेरि नारायणहिटीमा बस्ने व्यवस्था गरिदिउँ भन्ने लागेको छ नि मलाई त, होइन? तर त्यसको लागि त आम जनताले बुझ्नु पर्यो, देश विदेशमा रहेका सबै नेपालीले बुझ्नु पर्यो। तपाईँहरूले बुझेको दिन, तपाईँहरूले साथ दिएको दिन तुरुन्तै आउँछ, त्यसमा कुनै समस्या छैन।
अध्यक्ष लिङ्देन पानस अस्ट्रेलियाको अधिवेशनका लागि अस्ट्रेलियाको मेलबर्न आउनुभएको थियो भने सोही क्रममा मेलबर्न, एडिलेड र सिडनीमा हुने नेपाली सङ्घको अन्तर्क्रियामा भाग लिनुभएको थियो।